शुक्र अस्त बृहस्पति अस्त भनेको हामीले सुन्छौँ। सामान्यतया शुक्र अस्त भएको बेलामा के गर्नुहुन्छ, के गर्नु हुँदैन, विशेष हामीले नित्य पूजा गर्ने गरेका छौँ। शुक्र अस्तको बेलामा गर्नुहुन्छ कि हुँदैन, बृहस्पति अस्त भएको भनेको के हो र यो समयमा नित्य पूजा गर्नुहुन्छ हुँदैन, कस्तो कर्मलाई चाहिँ निषेध गरिएको छ, कस्तो कस्तो कर्महरू चाहिँ गर्नुपर्छ, कसरी उपासना गर्नुपर्छ र शुक्र अस्त बृहस्पति भएको अस्त भएको बेलामा गर्नै नहुने, झुक्किएर पनि गर्नै नहुने कर्महरू के के छन् र गर्नुपर्ने कर्महरू चाहिँ के के छन्, के गर्दाखेरि चाहिँ विशेष एनर्जी प्राप्त हुन्छ हैन, विशेष शक्ति प्राप्त हुन्छ शुक्र बृहस्पति अस्त भएको बेलामा, र के गर्यौँ भनेदेखि चाहिँ त्यसको फल 1% पनि हामीले पाउँदैनौँ। यी आदि सम्पूर्ण कुराहरू म हजुरहरूलाई जानकारी दिनका लागि उपस्थित भएको छु। आउनु सबैभन्दा पहिला सबैजनालाई स्वागत गरौँ। जुन जुन क्षेत्रबाट, जुन जुन हामीलाई सामाजिक सञ्जालका माध्यमबाट, टिकटक, फेसबुक र युट्युबका माध्यमबाट हेरिरहनु भएको छ, सबैजनालाई एकमुष्टमा स्वागत छ। सबैभन्दा पहिला त वैशाखको 25 गते पश्चिममा बृहस्पति अस्त हुँदै हुनुहुन्छ। 9:47 पश्चिममा बृहस्पति अस्त आउँदै हुनुहुन्छ र बृहस्पति जेठको 19 गते पूर्वमा गएर 11:07 उदाउनुहुन्छ र यो टाइमको बिचमा चाहिँ हामीले कुनै पनि त्यस्तो कर्महरू गर्न मिल्दैन। अर्को भनेको वैशाखको 16 गते शुक्र ग्रह अस्ताउँदै हुनुहुन्छ। 10:16 पूर्वमा नै अस्ताउँदै हुनुहुन्छ शुक्र ग्रह र असारको 21 गते मात्रै शुक्र ग्रह पश्चिममा गएर उदाउनुहुन्छ 23:39। भनेपछि वैशाखको लगभग 16 गतेबाट असारको 21 गतेका बिचमा चाहिँ विशेष शुक्र अस्ताउने समय रहेको छ। र विशेष बृहस्पतिको हेर्ने हो भनेदेखि वैशाख 25 गतेदेखि वैशाख जेठको 19 गते उदाउनुहुनेछ, तर पनि शुक्र चाहिँ अस्तै हुनेछन्। भनेपछि हामीले लगभग वैशाख जेठ असार, वैशाखको लगभग 16 गतेबाट भनेपछि 3 दिन अगाडिबाटै लगभग कार्यक्रमहरू हुँदैनन्। लगभग वैशाखको 10, 12, 13 गतेबाट असारको लगभग निकै समयसम्म असारको 21 गतेसम्म चाहिँ विशेष गरेर शुक्र अस्ताउने भएको हुनाले हामीले विशेष के के कर्म गर्नुपर्छ, के गर्न हुन्छ, के गर्न हुँदैन, कसरी उपासना गर्नुपर्छ, यसको नियम के रहेको छ र कसरी प्रसन्न गराउने भगवानलाई र गर्नै नहुने, हामीले झुकेर पनि नथाहा पाएर पनि गर्नै नहुने कर्म चाहिँ के हो, यसको बारेमा म हजुरहरूलाई जानकारी दिँदैछु। आउनु सबैभन्दा पहिला त बाप्या राम तडागकूप भवना रम्भ प्रतिष्ठे व्रता। अब यहाँ भनिएको छ गुरु शुक्र अस्तको बेलामा के गर्नुहुन्छ, के गर्न हुँदैन भनेर भन्ने शास्त्रमा वर्णन भएको छ। निषिद्ध कर्महरूको बारेमा हामीले के के कर्महरू चाहिँ गर्न हुँदैन, शुक्र अस्त भएको बेलामा, बृहस्पति अस्त भएको बेलामा के के कर्म गर्न हुँदैन भनेर बताइएको छ। पहिलो नम्बरमा के कर्म गर्न हुन्छ त्यसको बारेमा थोरै जानकारी दिउँ। हामीले जस्तो नित्य स्नान गर्ने गरेका छौँ, हरेक दिन हामीले नुहाउँछौँ भनेदेखि सधैँ नुहाउने गरेका छौँ, शुक्र अस्त भयो अब नुहाउनै पर्दैन भनेर छोड्नु पर्दैन, नुहाउन हुन्छ है। के गर्न हुन्छ के गर्न हुँदैन म पहिला हजुरहरूले जानकारी दिन्छु। हुने कुराहरू है, स्नान गर्न हुन्छ, नित्य नुहाउने गर्नुभएको छ, नित्य स्नान गर्ने गर्नुभएको छ भने हरेक दिन स्नान गर्दाखेरि नित्य गर्ने कर्महरूलाई निषेध छैन। शुक्र अस्त भए पनि बृहस्पति अस्त भए पनि हजुरहरूले नित्य कर्म गर्न सक्नुहुनेछ। अनि सन्ध्या, जस्तो गायत्रीको उपासना गर्नुहुन्छ, आफ्नो इष्टदेवको उपासना गर्नुहुन्छ, जसलाई भज्नुहुन्छ, नित्य सन्ध्या गर्नुहुन्छ, त्यो सन्ध्या हजुरहरूले गर्न सक्नुहुनेछ। नित्य सन्ध्या गर्नको लागि शुक्र अस्त भए नि बृहस्पति अस्त भए नि रोक्नेवाला छैन, हजुरहरूले सन्ध्या पनि गर्न सक्नुहुनेछ। त्यस्तै गरेर पाञ्चायतन देवताको पूजा गर्ने गर्नुहुन्छ। जस्तो पाञ्चायतन देवताभित्र के के पर्नुहुन्छ, कसरी उपासना गर्ने, त्यो विधि पनि म हजुरहरूलाई हाम्रो युट्युबमा भिडियो बनाएर राखिदिनेछु, त्यसरी हजुरहरूले हेर्न सक्नुहुनेछ। हामीले दियो कलश गणेशको कसरी पूजा गर्नुपर्छ र हरेक तिथि व्रत नियम सबै हामीले राखि नै रहेका छौँ। र पाञ्चायतन देवताभित्र सबैभन्दा पहिला भनेको गणेशजी पर्नुहुन्छ, दोस्रो भनेको दुर्गा भगवती माता पर्नुहुन्छ, तेस्रो भगवान विष्णु पर्नुहुन्छ, चौथो भगवान सूर्यनारायण पर्नुहुन्छ र पाँचौँ भगवान भोलेनाथ साम्ब सदाशिवजी पर्नुहुन्छ। शालग्राम पाँचवटा राखेर हामीले पाञ्चायतन देवता भनेर पूजा गर्छौँ, जहाँनिर पाँचवटा देवी देवताहरूको हामीले विशेष पूजा गर्दछौँ र नित्य पूजा गर्ने गरेका छौँ। शालग्रामको पूजा गर्न हुन्छ। त्यसै गरेर दुर्गा माताको पूजा गर्नुहुन्छ। अनि चतुर्मासको व्रत छ, जस्तो चतुर्मासको व्रत शुभारम्भ भयो तर बिचमा चाहिँ शुक्र अस्त भयो, बृहस्पति अस्त भयो, अब चतुर्मासको व्रत लिने नलिने, चतुर्मासको व्रत शुभारम्भ गर्ने नगर्ने धेरैको जिज्ञासा हुन्छ। आज मैले हजुरहरूले जानकारी दिएँ। चतुर्मासको व्रत 4 महिनाको व्रत गर्नुहुन्छ, चतुर्मास शुभारम्भ गर्दै हुनुहुन्छ भने तपाईँहरूले चतुर्मास गर्न मिल्छ। त्यसै गरी तुलसीको पूजा गर्न मिल्छ। तुलसी माताको हरेक दिन पूजा गर्ने गर्नुभएको छ, हरेक नित्य आराधना गर्ने गर्नुभएको छ भने तुलसीको पूजा पनि हजुरहरूले शुक्र अस्त भए नि बृहस्पति अस्त भए नि गर्न सक्नुहुनेछ। र त्यसै गरेर जस्तो ठुलो एकादशीको दिनमा हामीले तुलसी भगवानको, दामोदर भगवानको विवाह गराउँछौँ, तुलसीको विवाह गर्छौँ र तुलसी विवाहको लागि पनि निषेध गरिएको छैन। तुलसीको मठमा तुलसी विवाह गर्न सकिन्छ। जस्तो विशेष पर्वको व्रत हुन्छ, जस्तो रामनवमीको व्रत हुन्छ, शिवरात्रिको व्रत हुन्छ, हैन, कुनै पनि विशेष पर्व जस्तो कृष्ण जन्मको व्रत हुन्छ, हरितालिका तीजको व्रत हुन्छ। यस्तो व्रत शुक्र अस्तका बीचमा पर्यो, बृहस्पति अस्तका बीचमा पर्यो भनेदेखि अब त्यो व्रत बस्ने कि नबस्ने त धेरैको जिज्ञासा हुन्छ। त्यो व्रतहरू हजुरहरू यदि बस्ने गर्नुभएको छ, अघिल्लो साल पनि बस्नुभयो, त्योभन्दा अघिल्लो साल पनि बस्नुभयो भने यो साल तपाईँहरूले निर्धक्क शुक्र अस्त भए पनि बृहस्पति अस्त भए पनि यो सधैँलाई काम लाग्ने कुरा हो। शुक्र बृहस्पति अस्त भएको बेलामा हजुरहरूले के चाहिँ गर्न हुन्छ त भनेर जान्न अत्यन्तै आवश्यक छ है। त्यो भएर त्यो व्रत बस्दै हुनुहुन्छ भने ए फलानाले यसो भने, उनले यसो भनेको थियो, हामीलाई चाहिँ त्यही भएर गुरु बसेनौँ यो वर्ष व्रत, शुक्र अस्त छ भने बृहस्पति अस्त छ भने भनेर कसैले पनि नभन्नुहोला। हजुरहरूले निर्धक्क भएर पोहोर पनि बस्नुभएको छ, त्योभन्दा अघिल्लो वर्ष पनि बस्नुभएको छ, तर यो वर्ष चाहिँ शुक्र अस्त परेको छ, बृहस्पति अस्त आएको छ भने पनि तपाईँहरूले निर्धक्क भएर त्यो व्रत बस्न सक्नुहुनेछ। जस्तो नित्य कर्म अन्तर्गत नित्य हामीले श्राद्ध गर्छौँ, जस्तो पोहोर पनि श्राद्ध गऱ्यौँ, श्राद्ध त हामीले कामनाले गर्दैनौँ, त्यो भएर श्राद्धका लागि पनि निषेध गरिएको छैन। जस्तो चाहिँ आशौच पर्यो है, मृतक कोही मरे, अब मरेपछि अब शुक्र अस्तमा मरेका छन्, अब गर्ने कि नगर्ने कर्म, बृहस्पति अस्तमा मरेका छन्, गर्ने कि नगर्ने कर्म, धेरै प्रश्न हुन्छ, त्यो गर्न मिल्छ। र जन्मियो, अब कोही बालक जन्मियो, बच्चा जन्मियो, अब बृहस्पति अस्तकै बेलामा जन्मियो, अब त्यसको निवारण गर्ने कि नगर्ने त, त्यसलाई नाम राख्ने कि नराख्ने त, यस्तो कुरामा विशेष हामीले के बुझ्नुपर्छ भने शुक्र अस्त भए पनि बृहस्पति अस्त भए पनि यस्ता कर्महरू हामीले गर्न पाउँछौँ, गर्न मिल्छ। र त्यसै गरेर अब ग्रहण लागेको छ है, ग्रहण लाग्यो भनेदेखि स्नान गर्ने कि नगर्ने, ग्रहणमा पूजा गर्ने कि नगर्ने ग्रहणको भने ग्रहणमा ग्रहण लागेको छ भने स्नान आदि गर्न पनि निषेध गरिएको छैन। अब जस्तो काम्य कर्म, काम्य भनेको कुनै पनि कामना छ, जस्तो मैले व्रत बस्छु, व्रत बसिसकेपछि मलाई चाहिँ भगवान्ले के यस्तो फल दिनुहोस् भनेर हामीले कामनाको साथमा कुनै कर्म गर्दैछौँ भने त्यस्तो कर्मका लागि चाहिँ निषेध गरिएको छ। जस्तो के के गर्न हुँदैन त, अब आउनुहोस् कुरा गरौँ। जस्तो सबैभन्दा पहिला कुनै पनि सेवाका कामहरू गर्दै हुनुहुन्छ, कुनै धर्म होस्, मेरो धर्म बढोस्, मलाई है विशेष आशीर्वाद प्राप्त होस् भनेर कुनै इनार खन्दै हुनुहुन्छ है, कसैलाई पानीको लागि चाहिँ स्रोत निकाल्दै हुनुहुन्छ भने यस्ता कर्महरू चाहिँ शुक्र बृहस्पति अस्त भएका बेलामा गर्न मिल्दैन। अब तलाउहरू बनाउँदै हुनुहुन्छ भने तलाउहरू बनाउन मिल्दैन। अब कुवाहरू निर्माण गर्दै हुनुहुन्छ है, पाटी पौवाहरू बनाउँदै हुनुहुन्छ भनेदेखि शुक्र बृहस्पति अस्त भएको बेलामा यस्तो बेलामा शुभारम्भ गर्न मिल्दैन। त्यसै गरेर घर बनाउनु भयो, घर सर्नु भएको छैन, अब शुक्र अस्त त 2 महिना 3 महिना हुने रहेछ, बिचमा सरिदिइहालौँ नि त घरमा भनेर तपाईँहरूले झुकेर पनि त्यसरी शुक्र बृहस्पति अस्त भएको बेलामा गृहारम्भ, गृह प्रवेश गर्न मिल्दैन। गृहारम्भ भनेको घरलाई बनाउन सुरु पनि गर्न मिल्दैन र घरमा प्रवेश गर्न पनि मिल्दैन, दुईटै कर्म गर्न मिल्दैन शुक्र बृहस्पति अस्त भएको बेलामा। अब मन्दिरहरू निर्माण गर्ने विचार गर्नुभएको थियो, अब यही बेलामा चाहिँ तपाईँको सबै जुट्यो, यही बेला गरौँ न त भनेर सोच्दै हुनुहुन्छ भने त्यो पनि तपाईँहरूले गर्न 100% नै मिल्दैन। अब प्राण प्रतिष्ठा गर्दै हुनुहुन्छ, भगवानको मन्दिरमा प्राण प्रतिष्ठाहरू गर्ने विचार गर्नुभएको छ भने यस्ता कर्महरू पनि गर्न मिल्दैन। अब संस्कारका कर्महरू पनि गर्न मिल्दैन। दीक्षा लिन खोज्नु भएको छ, कोही गुरुलाई बनाउन गुरुबाट मन्त्र लिँदै हुनुहुन्छ, मन्त्र लिने सोचमा हुनुहुन्थ्यो भनेदेखि पनि यस्तो शुक्र बृहस्पति अस्ताएको बेलामा तपाईँहरूले लिएको मन्त्रले काम गर्नेवाला छैन, त्यही भएर मन्त्र लिन पनि मिल्दैन। अब चुडा, उपनयन, वेदारम्भ, समावर्तन आदि कुनै पनि व्रतबन्ध आदि पनि हुँदैन। यस्तो बेलामा है मन्दिरमा गरेका रहेछन् भन्छौँ, के गर्छौँ, कता लान्छौँ होइन, त्यसरी मिसाउने त्यसरी गर्ने गर्न मिल्दैन। शुक्र बृहस्पति अस्तको बेलामा हामीले भुलिएर पनि व्रतबन्ध गऱ्यौँ भनेदेखि त्यो धागो लगाएको बराबर हो। किन जुन गुरु गुरु नै अस्त हुनुभएको छ भने त्यतिखेर हामीले दीक्षा लिएर, त्यतिखेर मन्त्र लिएर, त्यतिखेर चाहिँ लिएको त्यो मन्त्रको शक्ति हुँदैन। त्यो भएर शुक्र बृहस्पति अस्त आएको बेलामा हजुरहरूले भुलिएर पनि व्रतबन्धको कार्य गर्न मिल्दैन। अब विवाह, कसैको विवाह हुन्छ, विवाह गर्ने विचारमा हुनुहुन्छ, अब 3 महिना 3-3 महिना शुक्र अस्त रहेछ, बृहस्पति अस्त रहेछ, अब के न बस्नु गरिदिउँ बिचमा भनेर हामीले बिचमा एउटा दुईवटा चाड पर्छ, के पर्छ, अनि विशेष दिन रे यो आज त हुन्छ रे, शुक्र अस्त भयो नि हुन्छ रे भनेर के गर्छौँ, विवाह गरिदिन्छौँ भने त्यो पनि पूर्ण रूपमा निषेध गरिएको छ शास्त्रमा। शास्त्रले जे कुरा निषेध गरेको छ त्यो कुरा हामीलाई गर्न अधिकार 1% पनि छैन, त्यो भएर गर्न मिल्दैन। जस्तो अब कुनै मन्दिर जानुभएको छैन, अब कुनै नयाँ मन्दिर जानको विचार गर्दै हुनुहुन्छ, आजसम्म तपाईँले त्यो मन्दिरमा गएर दर्शन गरिरहनुहुन्थ्यो, गइरहनुहुन्थ्यो भने त्यो मन्दिर जान मिल्छ। तर यदि नयाँ मन्दिर छ, जुन मन्दिरमा तपाईँ आजभन्दा अगाडि एकचोटि जानु पनि भएको छैन, पहिलोपटक त्यो मन्दिरमा दर्शन गर्न जाँदै हुनुहुन्छ भने त्यो पनि मिल्दैन। के विचार गर्नुहोस् भने नयाँ मन्दिरको दर्शन गर्न मिल्दैन, भगवानको दर्शन गर्न मिल्छ। कसरी भने जहाँ नित्य जाने गर्नुभएको छ, जस्तो पशुपतिनाथमा आइरहनुहुन्छ, दर्शन गरिरहनुहुन्छ, अब शुक्र अस्त भएपछि चाहिँ नजाने त त्यो होइन, जान मिल्छ। तर कुनै पनि नयाँ मन्दिर छ, नयाँ सोच, नयाँ ठाउँमा जाँदै हुनुहुन्छ भने त्यस्तो चाहिँ त्यो लामा यात्राहरू, तीर्थयात्राहरू चाहिँ तपाईँहरूले गर्न मिल्दैन, होइन, कहिले नगरेको तीर्थयात्राहरू गर्न मिल्दैन। अनि अग्निहोत्र गर्न मिल्दैन। अनि सन्यास धारण गर्ने इच्छा हुनु छ कसैको, सन्यास धारण गर्दै हुनुहुन्छ भने शुक्र बृहस्पति अस्त आएको बेलामा सन्यास धारण गर्न मिल्दैन, होइन। अनि यागहरू गर्न मिल्दैन। अनि त्यसपछाडि राज्याभिषेक गर्न मिल्दैन, समावर्तन गर्न मिल्दैन, कर्णभेद गर्न मिल्दैन, कान छेन्न मिल्दैन। कुनै पनि यस्तो कर्म जहाँनिर कामना लुकेको होस्। जस्तो तपाईँले कुनै पनि कर्म गर्नुभयो, भागवत पाठ गर्न मिल्छ कि मिल्दैन, धेरैको प्रश्न छ। अब भागवत पाठ गर्न मिल्छ, कसरी पाठ गर्न मिल्छ? शुद्ध रूपमा पाठ गरेर नित्य पाठ गर्ने गर्नुभएको छ, दिनकै पाठ गर्नुहुन्छ भने त्यो पाठ गर्न मिल्छ। तर कामना छ, मैले यति एक अध्याय पाठ गरेपछि मलाई चाहिँ भगवान्ले यति केही फल दिनुहोस् भनेर त्यो कामनाको साथमा हामीले गर्दैछौँ भने त्यो कर्म चाहिँ गर्न मिल्दैन। त्यो कर्मलाई पूर्ण रूपमा निषेध गरिएको छ, त्यही भएर गर्न मिल्दैन। अब यो विशेष नियमहरू छ, जस्तो पुराण वाचन श्रवण गर्नका लागि काम्य कर्मका रूपमा हामीले गर्छौँ, यदि कामनाको साथमा गर्छौँ भनेदेखि त्यस्तो कर्म गर्न मिल्दैन। तर सत्सङ्ग सुन्न मिल्छ। सत्सङ्ग सुन्दाखेरि हाम्रो कुनै कामना छैन, यो पुरा होस्, भगवान्ले यस्तो चाहिँ मिलाइदिनुहोस् भन्ने त्यो पनि इच्छा छैन। त्यसरी जुन कर्म गर्छौँ त्यो कर्म चाहिँ हामीले गर्न मिल्छ, त्यसमा कुनै निषेध गरिएको छैन। शुक्र अस्त भए नि, बृहस्पति अस्त भए पनि हामीले कामना छैन, त्यसमा कुनै पनि कामना छैन, निष्काम भावले केवल केवल भक्ति बढोस्, केवल केवल केही कामनै छैन, निष्काम भावले गरेका छौँ यदि भने त्यस्तो कर्म गर्न मिल्यो। श्राद्धादि कर्महरू गर्न मिले। तर कुनै पनि कर्म कामना छ, यो काम पुरा होस् भनेर गर्दैछौँ, व्रत नियम भनेदेखि जस्तो कुनै व्रतको शुभारम्भ गर्न लागेका छौँ भनेदेखि शुक्र बृहस्पति अस्त आएको बेलाबाट सुरु गर्नुहुन्छ कि हुँदैन? त्यो पनि हुँदैन। हजुरहरूले के ध्यान दिनुपर्छ भने बृहस्पति र शुक्र अस्त आएको बेलामा कुनै पनि व्रत शुभारम्भ गर्न मिल्दैन, चाहे सोमबार होस्, चाहे आइतबार होस्, चाहे मङ्गलबार होस्, चाहे शिवजीको होस्, चाहे गणेशजीको होस्, चाहे दुर्गा भगवतीको होस्, चाहे कृष्णको होस्, चाहे रामको होस्, कुनै पनि भगवानको व्रतको शुभारम्भ गर्ने विचारमा हुनुहुन्छ, व्रतको शुभारम्भ गर्न चाहनुहुन्छ यदि भनेदेखि हजुरहरूले गुरु शुक्र अस्त आएको बेलाबाट सुरु गर्न मिल्दैन। त्यसै गरेर कुनै पनि काम्य कर्मलाई निषेध गरिएको छ र नित्य कर्म गर्न मिल्छ। नित्य कर्म तपाईँहरूले गर्न सक्नुहुनेछ। अब अरू केही जिज्ञासाहरू छ, केही प्रश्नहरू छ, केही अरू विशेष जान्ने इच्छा छ भने हजुरहरूले कमेन्ट गर्न सक्नुहुनेछ। र हामीलाई विभिन्न सामाजिक सञ्जाल टिकटकका माध्यमबाट, फेसबुकका माध्यमबाट, युट्युबका माध्यमबाट हेरिरहनु भएको छ। पहिलोपटक हेर्दै हुनुहुन्छ, हाम्रो युट्युबमा पहिलोपटक जोडिनु भएको छ भने हजुरहरूले अवश्यमेव सब्सक्राइब गर्नुहोला। धर्म, संस्कार, संस्कृतिसँग सम्बन्धित सम्पूर्ण कुराहरूको जानकारी म केही समय अगाडि नै हजुरहरूलाई राख्ने गरेको छु। हजुरहरू सबैजना जोडिनुहोला र टिकटकका माध्यमबाट हेर्दै हुनुहुन्छ भने फलो अवश्यमेव गर्नुहोला र त्यसै गरी फेसबुकका माध्यमबाट हेर्नुहुन्छ भनेदेखि हेरिरहनु भएको छ भने पनि हजुरहरूले हामीलाई फलो अवश्यमेव गर्नुहोला भन्दै केही जिज्ञासाहरू छ, केही प्रश्नहरू छ भने हजुरहरूले राख्न सक्नुहुनेछ। म सकेसम्म हजुरहरूलाई त्यो जिज्ञासा मेटाउने प्रयास गर्दै आइ नै रहेको छु। र अरू विशेष गरेर शुक्र बृहस्पति अस्तका बारेमा हामीले जानकारी दियौँ, कहिलेदेखि कहिलेसम्म शुक्र अस्त, कहिलेदेखि कहिलेसम्म बृहस्पति अस्त, त्यसका बारेमा पनि मैले जानकारी दिएको छु। अरू केही पनि जिज्ञासा छ, धर्म संस्कार संस्कृतिसँग कुनै पनि क्वेरिजहरू क्वेसनहरू छन् भने हजुरहरूले अवश्यमेव राख्न सक्नुहुनेछ भन्दै म बिदा हुन्छु। राधे राधे।